विद्यालय शिक्षाको जर्जर अवस्था, शिक्षक नियुक्ति प्रक्रियाको समस्या र विद्यार्थीमा पर्ने प्रभाव। नेपालको विद्यालय शिक्षाको अवस्था अहिले निकै गम्भीर मोडमा छ। सरकारी विद्यालयहरूमा गुणस्तरीय शिक्षा अभाव हुनुको प्रमुख कारणमध्ये एक हो शिक्षक नियुक्ति प्रक्रियाको अपारदर्शिता। योग्य शिक्षकहरूलाई व्यवस्था गर्दै राजनीतिक पहुँच भएका व्यक्तिहरूलाई प्राथमिकतामा राख्दा शिक्षा प्रणाली नै धराशायी बन्दै गएको छ। शिक्षालाई राजनीति मुक्त गर्नुपर्ने आवाज उठिरहे पनि व्यावहारिक रूपमा यसको उल्टो देखिन्छ। स्थानीय तहहरूले विद्यालय शिक्षालाई सुधार गर्नुपर्ने स्थानमा झन कमजोर बनाइरहेका छन्। शिक्षक नियुक्ति गर्दा योग्यता, अनुभव र क्षमताको मूल्याङ्कन गर्नुको सट्टा पार्टीगत स्वार्थ प्राथमिकता बनाइएको छ, जसको प्रत्यक्ष असर विद्यार्थीहरूको सिकाइमा पर्छ। नेपालका अधिकांश स्थानीय तहमा माध्यमिक, निम्न माध्यमिक र प्राथमिक विद्यालयहरूमा शिक्षक नियुक्ति गर्दा पारदर्शिता कायम गरिँदैन। योग्य उम्मेद्वारहरूलाई व्यवस्था गरिँदा शिक्षण क्षेत्रमा राजनीति हावी भएको स्पष्ट देखिन्छ। विद्यालय शिक्षामा सुधार ल्याउनका लागि प्रशिक्षित शिक्षकहरू आवश्यक पर्छन्, तर योग्य र अनुभवी शिक्षकहरू वैकल्पिक सूचीमा परिरहेका छन् भने अनुभवहीन र न्यून योग्यता भएका व्यक्तिहरू कक्षा कोठामा पुगिरहेका छन्। कक्षामा विद्यार्थीलाई मार्गदर्शन गर्ने शिक्षक स्वयं असक्षम भए भने विद्यार्थीको भविष्य कस्तो बन्न सक्छ भन्ने सहजै अनुमान गर्न सकिन्छ। शिक्षा केवल किताबी ज्ञान दिने माध्यम मात्र होइन, यसले विद्यार्थीलाई बौद्धिक, सामाजिक र नैतिक रूपमा परिपक्व बनाउने कार्य गर्छ। जब नवनियुक्त शिक्षकहरू स्वअध्ययन नगरी वा बिना तयारी कक्षा सञ्चालन गर्न पुग्छन्, तब विद्यार्थीहरूको सिकाइ प्रक्रियामा नकारात्मक असर पर्छ। तालिम प्राप्त शिक्षकहरू नै गुणस्तरीय शिक्षा दिन सक्षम हुन्छन्, तर नेपालमा शिक्षक नियुक्तिमा तालिमलाई व्यवस्था गर्ने प्रवृत्ति मौलाउँदै गएको छ। तालिम बिना कक्षामा जाने शिक्षकले अध्यापनमा ध्यान दिनुको सट्टा व्यक्तिगत वा राजनीतिक स्वार्थमा रमाउँछन्। यस्तो अवस्थाले विद्यार्थीलाई गलत शिक्षा दिन सक्ने जोखिम रहन्छ, जसको प्रभाव उनीहरूको भविष्यमा समेत पर्ने देखिन्छ। जब शिक्षक योग्य हुँदैनन्, उनले विद्यार्थीहरूलाई सैद्धान्तिक तथा व्यावहारिक रूपमा कमजोर बनाउँछ। कक्षामा जाने शिक्षकले पाठ तयार गर्ने, विद्यार्थीका जिज्ञासाहरू समाधान गर्ने र सिकाइलाई प्रभावकारी बनाउने कुरामा ध्यान दिनुपर्ने हुन्छ। तर जब शिक्षकले आफूलाई अस्थायी जागिर मात्र ठान्छन्, तब विद्यार्थीहरू सतही ज्ञानको भरमा भविष्य खोज्न बाध्य हुन्छन्। शिक्षाको गुणस्तर खस्किएपछि विद्यार्थीहरूको प्रतिस्पर्धात्मक क्षमता कमजोर हुन्छ, जसको असर उनीहरूको रोजगारी, सामाजिक जीवन र समग्र व्यक्तित्वमा पर्ने गर्छ। शिक्षा भनेको केवल कक्षा कोठासम्म सीमित छैन, यसको प्रभाव समाज र राष्ट्रमा समेत पर्न जान्छ। जब विद्यालय तहमा नै शिक्षाको गुणस्तर खस्किन्छ, तब देशमा दक्ष जनशक्तिको अभाव हुन्छ। कमजोर शिक्षाको प्रत्यक्ष असर मुलुकको आर्थिक, सामाजिक र प्रविधिगत विकासमा समेत असर पर्छ। अबको समय निष्पक्ष, योग्यता आधारित र पारदर्शी शिक्षक नियुक्ति प्रणालीको हो। शिक्षक चयनमा कसको मान्छे हो भन्ने प्रश्न होइन, कसले राम्रो पढाउन सक्छ भन्ने कुराले प्राथमिकतामा पाउनुपर्छ। शिक्षामा राजनीति होइन, गुणस्तर चाहिन्छ। हामी सबैको यस विषयमा आवाज उठाउनु जरुरी छ। योग्य शिक्षक मात्र कक्षा कोठामा जान पाउन्, विद्यार्थीले गुणस्तरीय शिक्षा प्राप्त गर्न सकुन् र नेपालका विद्यालयहरू सही मार्गमा अघि बढुन्। यदि हामीले आज नै आवाज उठाएनौँ भने भोलिका दिनमा शिक्षाको अवस्था झन जटिल बन्नेछ। यो थियो जनसंवाद मिडियाको विशेष रिपोर्ट। यदि तपाईँ शिक्षाको गुणस्तर सुधारको पक्षमा हुनुहुन्छ भने आफ्नो विचार तल कमेन्ट बक्समा राखिदिनु होला। यस रिपोर्टलाई सेयर गरेर अरूहरूलाई पनि जागरुक बनाउनुहोस्। शिक्षामा सुधार आजै आवश्यक छ। कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।